टिभी टुडेका लागि
खास टेली श्रृङ्खला
लौन जात्रै भो। लौन जात्रै भो, लौन जात्रै भो। यतातिर भत्ताभुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
टकु, नरिसाउन यति साह्रो अर्ग्यानिक पारामा। जहिले पनि ठुस्स परेर रिसाइराख्नुपर्छ त।
अनि नरिसाएर के हाँसिराख्नु त नि?
त्यस्तो भन्नु खोजे होइन नि। ल ल ठिकै छ, भोलि हामी सँगै बजार जाउँला, एउटा सिलिन्डर पनि किनौँला हो। अनि तिमीलाई छ नि एउटा राम्रो नाना किनिदिन्छु क्या। नाना भने थाहा छ? लुगा, एक जोड राम्रो लुगा किनिदिन्छु हो अर्ग्यानिक पारामा। अनि खाजा के खाने थाहा छ?
के खाने?
खाजा तिमीलाई म आई मोमो खुवाइदिन्छु।
आई मोमो? होइन, यो आई मोमो भने के हो? निकै मिठो हुन्छ कि क्या हो?
कस्तो मिठो हुन्छ, खाएपछि मात्रै थाहा पाउँछौ क्या तिमीले।
तर यो आई मोमो भेज चाहिँ हो नि?
भेज हो, टोटल्ली भेज हो नि। यहाँ सुन न, आफूलाई कस्तो चिया खानु तल तल लागिरहेछ कि है।
ल ल, बढी नाटक पार्नु पर्दैन, म गएर चिया बनाएर ल्याइदिन्छु है।
ल ल ल। पारामा टकु भएन चिया?
यस्तो पाराले त बस्न सक्दिनँ है म तिम्रो घरमा। होइन, यो के जात्रा हो?
के हो नि? सुरक्षा।
लौन जात्रै भो।
जन्मदिनको लाखौँ लाख शुभकामना पारु।
तर मेरो जन्मदिन त एक महिना पछाडि हो नि।
त्यही एक महिना पछिको लागि त अहिले जन्मदिनको शुभकामना दिन आइरहेछु मान्छे पनि।
ए धन्यवाद।
सधैँ दुवै मौलाउनु, कहिल्यै नबोलाउनु र मलाई सधैँ देखेर मुस्कुराइरहनु, अरूका गाउँका मान्छे देखेर सधैँ ठुस्स परेर हिँड्नु।
तिमी मलाई कति माया गर्छौ दाजु?
म तिमीलाई यो आकाशले धरतीलाई गरे जस्तै माया गर्छु पारु, एकदम माया लाग्छ तिम्रो मलाई। जुन दिन मैले तिमीलाई देखेँ त्यस दिनदेखि यो मुटुमा सजाएर राखिरहेको छु। तिमी बिना त म बाँच्दिनँ होला अब।
म पनि तिमी बिना बाँच्न सक्दिनँ धते। I love you.
I love you Paru.
Paru, तिम्रो यो पाराले गर्दाखेरि हामीले हजार हजारको बाजी हार्यौँ।
के भन्दै हुनुहुन्छ टङ्के दाइ तपाईँ?
हो पारु, तिमीसँग अगाडि मार्छु भनेर धतेले हजार हजार हामीसँग बाजी राखेको छ है टङ्के।
हो।
तिम्रो यो उमेरमा लभ गर्ने होइन क्या पारु, पढ्ने बेलामा लभ गरेर हिँड्ने तिमी मसला बिर्सन।
ए धते त त्यस्तो?
लौन जात्रै भो।
बस, कस्तो थकाइ लाग्यो, एकछिन बसौँ यार।
हो यार, साह्रै थकाइ लाग्यो।
के भयो फेरि यिनीहरूलाई?
तँलाई पारू मिलाउँछु भने यसले पारूको झापड खुवाइरहेछ। तँलाई किन छोड्छु र म? तँलाई
त काजीको गालामा हान्ने त पासी त मर्छौ। कसैले नहानेको गालामा यसले हान्यो है, काजीको गालामा हान्ने अनि यो कहाँ मर्यो?
लौन जात्रै भो।
होइन है पण्डित बाजे, के गरिराख्नु भएको छ हौ अर्ग्यानिक पारामा?
ओहो अर्गानिक बाबु, म त यहाँ काम गरिरहेको छु नि।
ए
अजिगारको आहारा दैवले पुर्याउँछ भने जस्तो म तपाईँ कहाँमै जान लागेको थिएँ बाबु, तपाईँ यहीँ नै आइपुग्नु भएको छ। लु
होइन, किन र, के काम पर्यो त्यस्तो अर्ग्यानिक पारामा?
बाबु, अलिकति पैसाको आवश्यक परेको थियो, यति अलिकति काम सिद्ध्याएर तपाईँकोमा जान लागेको थिएँ म। थोरै पैसा सापटी दिनु पर्यो मलाई।
ए लु हौ, मसँग त पैसा भन्नेको त नामै छैन त हौ अहिले त।
ओहो, मलाई साह्रै खाँचो थियो पैसाले, धेरै पनि होइन फेरि।
ल
लु अब तपाईँसँग छँदै छैन भने म अरू कसैकैमा सापट गर्ला नि त त्यसो भए।
ल ठिक भन्नुभयो तपाईँले, मैले यही कुरा भन्न भन्न खोजिरहेको थिएँ। अब यसपालिको समस्या अरूबाटै समाधान गर्नुहोस् तपाईँले, मसँग छैन क्या पैसा। ल लागेँ म।
ल हुन्छ त हुन्छ, खल्तीमा सुक्को छैन, नाम मात्रैको लाउरे, बेकारमा तिर्दै तिर्दैन जस्तो गर्छौ, तिरिहाल्थेँ नि म।
के हो चुदाली बाहुन एक्लै गन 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 गरेछ नि,
ओ उजेली, होइन आज तिमी कति राम्रो देखि कि क्या, अनि कता नि?
तपाईँलाई नै भेट्न।
आमामामामा,
चुदाली बाहुन पनि सधैँ जिस्किनुहुन्छ। अस्ति झन्नै ढाँड भाँचेको, एउटा छोरोलाई पनि तलाएर राख्न सक्दैन, उहाँ साँडे गोरु जस्तो छोडेको छ, अझ मलाई मायाका छु भन्छ।
फेरि तिमी पनि बाटामा भेटेको त्यही कुरो। अब के गर्नु त? अब तिमी बाहेक जिस्किने नै को छ र? फेरि त्यो बच्चा त्यो कहाँबाट आइपुगेछ हेर न। त्यसो नभन न त्यसलाई, अहिले साँडे गोरु जस्तो भएर के गर्नु, भोलि पर्सि ढाड दुख्यो बाबु भन्यो भने त्यसले तेल लगाइदिन्छ क्या तिम्रो ढाडमा, त्यति बुझेन?
होइन के हेर्नु भयो त्यस्तरी?
अस्तिकै जसरी कोही आउलान् कि भनेर। बस न बस, बसेरै गफ गरौँ।
नै नै मलाई अलिक हतार छ कि, नै नबस्ने।
होइन होइन, केही हुँदैन के, बस न बस।
नै नै होइन नबस्ने।
ए बस न बस भनेको, एकछिन बस, कोही पनि आउँदैन क्या, अस्तिको जस्तो केही पनि हुँदैन। राम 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 राम, कहाँबाट मर्न आइपुगेछ यो? धन्न योभन्दा अगाडि आइपुगेन छ। त्यसलाई भन सिधै गयो।
आजदेखि त मेरो घरमा पनि ग्यास बल्ने भयो। बरु ग्यास पो कहाँसम्म आइपुग्यो, आधा बाटोसम्म त आइपुगिसक्यो होला। बुढाले पनि मासु काट्दैछन्, त्यही भएर यी लसुन छोराउँदैछु।
ए हो र, अस्ति हामी बेकारमा झगडा गरेको है सानो न्युमा, अब हामी मिल्नुपर्छ है। मिल्नु त परिगयो नि, एउटै घरमा बसेपछि।
जेठानी देउरानी त मिल्नु परिगयो नि।
हाइ परा छैन परा छैन मिल्न। अस्तिमा जाबो चियाको न्युमा उहाँ घरै उचाल्यो, अहिले आएर मिल्नु पर्यो। हाइ ग्यास बाल्ने त के हेर्ने पनि कोसिस नगर्नु, फेरि ग्यास बलेन भने बेकारमा खोर्सानीको मात्र बिजोग हुन्छ।
भवा परेको छैन मलाई ग्यास बाल्न, मलाई दाउरै ठिक छ।
पकाए भइहाल्यो त नि दाउरामै।
होइन दिदीबहिनीको के को गन्थन मन्थन हो अर्ग्यानिक पारामा। ल भालेको मासु पनि चट्ट ठिक पारियो, अब ग्यासमा चट्टसँग पकाएर खाने हो अर्ग्यानिक पारामा।
मैले पनि लसुन मसला ठिक्क पारिसकेँ।
ल ठिक छ, अब यसलाई म अर्ग्यानिक पारामा व्यवस्था गर्छु है त।
राख राख, भित्र लगेर राख। अहिले फेरि यहाँ
ल अझै पनि ग्यास आएको छैन अर्ग्यानिक पारामा?
छैन नि।
आइसक्यो नि ग्यास घरैमा सरेर पैसा बिर्सेर।
होइन ओकेले त चुल्हा मात्रै ल्याएछ त, अनि सिलिन्डर चाहिँ खोइ नि?
मैले सुनेको थिएँ घरको चुल्हामा ग्यासको पाइप आउँदैछ अरे भनेको सुनेर त्यो सिलिन्डरको के काम भनेर मैले त बेचेर टिन पानीसँग ट्रक।
आजसम्म यो राई जेठाको बाटो छेक्ने हिम्मत कसैले गरेकै छैन। म आउने थाहा पाएको हावाले लडेछ यो त। बाटो छोड।
किन छोड्ने बाटो?
अरे बाटो छोड, मैले छोड्नु रे।
तँ छोड बाटो, तैँले छोड्ने।
आजसम्म यो राई जेठाको बाटो छेक्ने मान्छे कोही निस्केको छैन। बाटो छोड नत्र
नत्र के तैँले के गर्छस्? म पनि गुन्द्रुकै काजी हो, मेरो पनि बाटो छेक्ने मान्छे अहिलेसम्म कोही पनि जन्मेको छैन।
राई जेठालाई चिने छैनस् होला, बाटो मुनि पुर्याइदिउँला।
तैँले यो काजीलाई तैँले बाटो पनि पुऱ्याउने। ओहो, कहाँ पुगेर आउने पारो?
खोला गाउँ गएर आएकी नि काजी बा। अनि नागमा चाहिँ के भयो नि?
के हुनु नि, ठ्याक्क बाटोमा आउँदै यत्रो बाघ भेट्टाएँ। लड्दा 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 झ्याप्प पारेर आफ्नो कोपारी त भयो। मेरो पालो पनि उचाल्दै पछाड्दै उचाल्दै पछाड्दै गरेर पुट्टै भाग्यो। नभागेको भए त्यसलाई मारेर कहाँमा हालेर लिएर आउँथ्यो घरमा। ल पानी पनि पर्न लाग्यो, बिस्तारै जाऊ है त। ल
लौन जात्रै भो।
पहाडे छिटा हो हामी, भोजपुर हाम्रो गाउँ, हाँसखेलै गरौँ है लै लै पिरती नगाँसौँ।
ओइ टङ्के कि झन्के होस्, ससुराली गएर उप खुट्टी लाएर बसेर गीत गाए जस्तो पो छ त तेरो त। के हो तेरो ताल? पेटमा मुसा कुदिसक्यो, भात पस्की।
ए मुसाको औषधि ल्याइदिउँ है त।
तँलाई फटा मुसाको औषधि भने त मैले पेटमा भोक लाग्यो भने क्या भात पस्की।
आजबाट भात पस्काउने, भाँडा माझ्ने, घरको काम गर्ने सब जिम्मा तपाईँको।
होइन के भन्छ यो? मेरै घरमा भत्ता बसेर मेरै सालो भएर तेरो यत्रो हिम्मत?
भिनाजु, अघि उजेलीसँगको कुरा खेबे काकालाई भनिदिउँ।
राम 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 राम, मेरो सालो टङ्कु, म पस्किहाल्छु नि भात। कति ज्ञानी छ भने नि फेरि।
ल
थाल कता छ?
थाल यहीँ छ, ऊ यहीँ छन्, सबैजना ठिक छ, सबै ठिक छ।
ए ल ल ल ल,
भिनाजु, अब त भाँडो पनि रित्तिहाल्यो होला, तपाईँलाई पनि भोक लाग्यो होला, खाने कि?
तँ पनि कति मजाक गर्छस् क्या है टङ्के। तर टङ्कु मेरो सालो, त्यो अघिको कुरा चाहिँ नभनेस् है। म त यसै खाइहाल्छु नि, तैँले खाए भइगयो नि मलाई।
ल भिनाजु, यो थाल माझेर ल्याउने काम तपाईँको जिम्मा।
होइन के भन्छु यो टङ्के, त्यतिसम्म त नभनेको भए हुन्थ्यो।
खेबे काकालाई भनिदिउँ त।
पर्दैन पर्दैन, म धोइदिइहाल्छु नि।
लौन जात्रै भो।
पारू, जुन अस्तिको कुरा छ सबै ओके बाजेको खेल हो, मलाई माफ देऊ है, मलाई माफ देऊ है। पारू भनेको त गोरु पो रहेछ।
तेरिमा गएको बाजीलाई गोरु हुन्छ।
ए ओके, तिम्रो त पारो ठिक रहेनछ नि। त्यो टङ्केलाई के के भनेको?
मैले केही भनेको छैन, त्यो टङ्के हड्डी त्यसलाई मैले केही पनि भनेको छैन।
मलाई टङ्केले सबै भनिसक्यो, यो खेल तिमीले नै रचेको हो।
हेर पारू, मैले केही पनि भनेको छैन। त्यो टङ्के हड्डीको कुरा त्यसले त तिमीलाई मिलाइदियो भनेर 1000 रुपियाँ दिएको थियो, मैले त लिएन। कहाँ म त्यो हड्डीको लागि फकाउनु सक्छु र? मिले त मेरै लागि म फकाउने प्रयासमा छु।
ओ ओके दाइ, के सम्झेको?
होइन, के पनि होइन, के पनि होइन, केही सम्झाएको छैन। मसला बिर्सेँ। त्यस्तो कुरा नसुन है पारू, मैले त भन्दै छु मसला बिर्सेँ।
टङ्के, ए टङ्के। कुन दिन के एउटा सिन मात्र देख्न भ्याएको थियो यसले, आफूलाई के किन सम्झिन थाल्यो। कुनै दिन यसको पनि पालो आउला, त्यसपछि मैले पनि जानेको छु। ए टङ्के,
बिस्तारो हान्न सक्दैन, पिँडुलै दुखो, यहाँ मालिस गर्नु।
बाबु टङ्क नरिसाउ न क्या, म बाहिरसम्म जाने काम पर्यो, तिमी यसो घर हेरेर राम्रोसँग बस्नु है।
ल सिधा जाने, लपन छपन गर्ने होइन, सिधा काम गर्ने, सिधा घरमा आउने सरसर।
हुन्छ।
अनि अर्को कुरो, एउटा रोटी चाहिँ सिँगै लिएर आउने, तर दायाँ बायाँ लपन छपन गर्ने होइन, सिधै काममा जाने, काम सिधाउने, घर सिधै आउने।
त्यसो होइन के बाबु टङ्क, म कहाँ लपन छपन गर्न जान लागेको हो त? पारी गाउँमा जजमानी गर्न जान लागेको हो क्या। तिमीले यहाँ घरमा राम्रोसँग हेर भनेर पो त।
त्यसो भएदेखि एउटा कुरो सुन्नु बेला, मासु नखाएको पनि धेरै भयो, आउँदाखेरि 1 केजी दोदरको।
अब पण्डितको सालो, तँलाई मासु चाहिएको छ दोदरको, हिँड्ने बेलामा पुरै साइत लोदरको।
हे भगवान, एक्लै हुनु पनि अभिशापै रहेछ। आफ्नो दाजुभाइले त सम्पत्तिको लागि हेपे हेपे। ल ठिक छ, अब त त्यो गुन्द्रुकी काजी भन्दा हाँडी घोप्टेले समेत सिङ्गोरी खेल्न आएर घाटिङेको आज धन्न बाँचियो। अब चाहिँ केही सोच्नै पर्ने भयो।
तैँले गर्दा यो गाउँमा नाक मुख देखाउने ठाउँ रहेन, बुझिस्? तँलाई फर्सीको डल्ला, तिन पानीको काल, तँलाई कहाँ छोडौँला?
तँ चाहिँ कतिको सबेर छ, मुलो चुडाली बाहुनको सालो भएर होइन त, तेरो कर्तुत सबै मलाई थाहा छ। तँ चाहिँ कतिको सबेरको हत्ते तँले
तँलाई फर्सीको डल्ला, तँलाई
सालो बाहुनको छोराले
कहाँ छोड्छु, कहाँ छोड्छु र? तैँले बजाउनु बजाइ छैन त, पारुको कुटाइ खुवाउने तै हो, तै हो। मेरो कान टोकिस् त म छोड्दिनँ।
आया
बुझेली, कसले हानो? आमामामामा, कत्रो ठुलो टुटुलको उठेछ।
खोइ कसले हान्यो कसले हान्यो, म बाटोमा यसरी हिँड्दै थिएँ, मारिहाल्यो नि।
धन्न यत्रो ढुङ्गाले लाग्दा टुटुलको मात्रै उठेछ, फुटेन छ। धन्न बाँची छौ। लु हिँड हस्पिटल जाउँ।
लौ न जात्रै भो त हौ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।